टु the पोइन्टमा स्वागत छ, म राजीव खत्री। एमाले भीम रावललाई साधारण सदस्यबाट हटायो अनि बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई 6 महिना निलम्बन। एमालेमा आन्तरिक लोकतन्त्रको चिरहरण। भीम रावलले कस्तो पार्टी बनाएछन् त, कठै आफै पनि टिक्न सकेनन्। पार्टीभित्र डेमोक्रेसी छैन, प्रतिस्पर्धाको आवाज छैन, आलोचक छैन, प्रश्नकर्ता छैन, सङ्घर्ष छैन भनेपछि त्यो पार्टी मुर्दा पार्टी भएन र? एउटा कथा सुनाउँछु म यहाँहरूलाई। एकजना राजा नाङ्गै हिँडेछन्, कसैको हिम्मत भएन राजा नाङ्गै छन् भनेर भन्न। त्योभन्दा अघि राजालाई ऐना देखाइएछ। राजालाई मनमनै म त नाङ्गै छु भन्ने पनि लागेको थियो। त्यति नै बेला राजाले सोधेछन्, मैले लगाएको लुगा कस्तो छ? सबै चट्टुकारहरूले महाराज गजब छ भनेछन्। सबैले एकै स्वरमा राजाको पोसाकको तारिफ गर्दै अति सुन्दर देखियो महाराज, हजुरलाई कति सुहाउँदो रहेछ भनेछन्। राजा पनि दङ्ग परेछन्। त्यसपछि राजा सडकमा निस्किए। मान्छेहरू राजालाई देखेर काने खुसी गर्न थाले। राजा नाङ्गै छन् भन्ने कसैको हिम्मत भएन भन्नलाई, भन्यो भने काट्न सक्छन्, गोली ठोक्न सक्छन् भन्ने प्रजालाई पर्यो। राजा नाङ्गै छ भन्ने कसको हिम्मत? एकजना अबोध बालकले सत्य बोल्दै भनेछ, महाराज तपाईँ नाङ्गै हुनुहुन्छ। त्यो भन्ने बित्तिकै सबैले भन्न थाले, हो महाराज तपाईँ नाङ्गै हुनुहुन्छ। बल्ल राजाले आफ्नो बेइज्जत भइसकेको थाहा पाएछन् अनि दरबार फर्किएछन्। अहिले एमालेमा 3 जनाले आफ्नो राजा नाङ्गै भएको बताए, तर राजा अझै आफू नाङ्गिसकेको छैन भन्ने विश्वास उनलाई छ र नाङ्गो भएको उनलाई विश्वास लागेको छैन। बरु मलाई नाङ्गो देख्ने भन्दै कारबाहीको डन्डा चलाए। उहिलेको कथामा केही चाटुकारले राजाले लुगा लगाइबक्सेको छ भन्दा राजा सडकमा नाङ्गै थिए। एक अबोध बच्चाले सत्य बोलेको थियो, राजा नाङ्गै छन्। एउटा बालकको आवाजले पनि सबैको आँखा खोलिदिएको थियो, सत्य उद्घाटित भएको थियो। अहिले त घर घरमा टोल टोलमा राजसी नग्नताको खुलेर चर्चा हुँदैछ। अहिले त बुढापाका समेत बोल्दैछन्। उन्नत चेत र जागृत समाजमा झुट कति दिन टिक्छ र? त्यसैले आफ्नो अगाडि भएको झुन्डले वाह वाह भनेर ताली बजाइदिँदा नेतृत्वमा भएकाहरू उफ्री उफ्री अरूलाई गाली गरिरहेका छन्। त्यसैले छोटे महाराज, ताली बजाउने झुन्डभन्दा बाहिर पनि मानिस छन्, ख्याल गरौँ। हुन त भीम रावल नै गलत हुन्। एमालेमा बसेपछि त्यहाँको परिपाटी मान्नुपर्छ, जे चलन चलेको छ स्वीकार्नुपर्छ र त्यसै बन्नुपर्छ, त्यसरी नै हिँड्नुपर्छ। यिनलाई किन बौद्धिक हुनु परेको थियो? किन सहकारी ठग्न नसकेको? किन सार्वजनिक जग्गा नहडपेको? भ्रष्टाचार गर्न किन नसकेको? यौन काण्ड किन मचाउन नसकेको? पार्टीभित्र किन डेमोक्रेसी खोजेको? अध्यक्षसँग किन प्रतिस्पर्धा गर्नु परेको? नेतृत्वलाई किन प्रश्न गरेको? पार्टीलाई किन जीवित बनाउन खोज्नु? दोष भीम रावलकै हो। जसो जसो पुरोहित उसै उसै सुहा गर्न जान्नु पर्थ्यो भीम रावलले। हेर्नुहोस् त, गुलाबजङ शाह, महेश बस्नेत, ऐनमर जस्ता यौन काण्डमा परेका नैतिकता गुमाएकाहरूलाई कारबाही हुनुहुन्न। यहाँ कारबाही त पार्टीभित्र मौलाएको स्वेच्छाचारी विकृति विरुद्ध बोल्ने भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाहरूलाई गर्नुपर्छ। वाह एमाले वाह। ऋषिकेश पोखरेल र राजीव पुवारी प्यारो अनि भीम रावल शत्रु। मिसन 84मा बहुमत होइन, यस्तै रहे बहुत कम भोट मिल्छ एमालेलाई। अहमताले खायो बहुमत, निरङ्कुशताको जवाफमा मिल्नेछ बहुत कम भोट। बौद्धिकताको कदर नहुने देश नेपाल, न सार्वजनिक पदमा, न पार्टीमा, न समाजमा, न सञ्जालमा। जसले बढी झुट बोल्यो ऊ हिरो, जसले सत्य बोल्यो ऊ निष्कासन। भीम रावलको विषयमा यति बेला चर्चा हुँदा रास्वपा नेताहरूलाई चाहिँ मेरो एउटा सुझाव, कम्तीमा भीम रावलको बारेमा रास्वपा नेताहरूले नबोल्दै राम्रो। भीम रावलले त कम्तीमा ओलीसँग आम्ने सामने लडाइँ नै लडेका थिए। आज ओलीले किनारा लगाइदिए। एमालेमा ओलीको औँलाले जे भन्यो त्यही हुन्छ। औँला जता मर्क्यो त्यो सकियो, औँला जता फर्क्यो उसको भाग्य चम्क्यो, औँला जता फर्किन्छ सबै त्यतै फर्किनुपर्छ। सत्य पनि यही, गलत पनि यही। औँलाको विरोध गर्यो कि भीम रावल भइन्छ। तर मुकुल ढकालले त्यस्तो के गरेका थिए? मात्र प्रतिवेदन सार्वजनिक गर्दा सदस्यता गुमाउनु पर्यो होइन? नयाँ भन्नेको फ्री किकमा परे मुकुल ढकाल र पुरानै अनुहारको फ्री किकमा परेका भीम रावल उस्तै हुन्। दुवै पार्टीमा फरक मतको घाँटी निमोठिएको, आन्तरिक लोकतन्त्रको अभ्यास बन्देज गरेको, पार्टी कार्यालय आफै बनाऊ भन्दा बिन्दा र उषा आउट। पार्टीलाई विशुद्ध शुद्धिकरण गरौँ भन्दा मुकुल आउट, क्यान्टोनमेन्टको हिसाब माग्दा विप्लव आउट। यहाँ कोही चोखो छैन। हिटलर पनि यस्तै थिए रे। यी कुनै दलका नेताले लोकतन्त्रको धक्कु नलगाएकै बेस। बढी पढे लेखेका छौ भने आउट, ठगेको, लुटेको, कुटेको, हडपेको छौ भने सिधै मन्त्री। लोकतन्त्र, सङ्घीय गणतन्त्र, समाजवाद, समावेशी, समानुपातिक जे भनिए पनि यो राणाशाही प्रणालीको निरन्तरता हो। भीम, बिन्दा, मुकुल त्यसैको अवशेषबाट पिसिएका छन्। एउटा फरक चाहिँ छ, त्यति बेला भ्रष्टाचार गर्नेलाई कठोर सजाय दिन्थ्यो, अहिले मन्त्री बनाइन्छ। यो मानेमा कङ्ग्रेसको आन्तरिक लोकतन्त्रलाई चाहिँ खुलेर प्रशंसा गर्नै पर्छ। सभापति शेरबहादुर देउवाको नीति प्रष्ट छ, फरक मत राख्नेलाई उचित भूमिका। 13औं पार्टी महाधिवेशनमा आफूसँग चुनाव लड्ने रामचन्द्र पौडेललाई राष्ट्रपति नै बनाए। सोही अधिवेशनमा चुनाव लडेका कृष्णप्रसाद सिटौलासँग देउवाको निरन्तर सहकार्य छ। यतिसम्म कि सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन देउवा कसिएका थिए। यद्यपि सत्ता गठबन्धन फेरिँदा सिटौलाले राष्ट्रिय सभा सदस्य मात्र बन्ने अवसर पाए। 14औं महाधिवेशनमा आफूसँगै सभापतिमा प्रतिस्पर्धा गरेका डाक्टर शेखर कोइराला, प्रकाश मानसिंह, विमलेन्द्र निधि, कल्याण गुरुङलाई केन्द्रीय सदस्य मनोनित गरे। शेखरसँग तुलनात्मक सङ्घर्ष देखिन्छ, तर कुनै कारबाही भने अहिलेसम्म गरेका छैनन्। रोबर्ट ग्रिनको the 48 law of power भन्ने एउटा पुस्तक छ, जसमा उनले शक्तिको पहिलो नियमका रूपमा उल्लेख गरेका छन्, तपाईँ जतिसुकै क्षमतावान, प्रतिभावान र गतिशील भए पनि आफ्नो हाकिमभन्दा उत्कृष्ट नदेखिनुहोस्। यसले हाकिममा असुरक्षाको भावना पैदा हुन्छ र तपाईँको खेल खतम। सायद भीम रावल यसै नियमको शिकार भए। भीम रावल, बिन्दा पाण्डे, उषा किरण तिमिल्सिनाले उठाएको प्रश्नको तर्कपूर्ण जवाब दिन सक्ने क्षमता गुमाएका पार्टी अध्यक्ष ओलीसँग उनीहरूमाथि अनुशासनको कथित डन्डा चलाउनु बाहेक अर्को विकल्प थिएन। एमाले नामक आधुनिक दासशालामा कमरेडहरूको नियति हुने नै यही हो। ओलीको एकलौटी शासनको सुरुवात स्टालिनले आफ्नो आलोचना गर्ने 71 जना पोलिट ब्युरो सदस्यलाई मृत्युदण्ड दिएका थिए। केपी ओली यस मानेमा एकदम बढी सहिष्णु र क्रान्तिकारी नेता ठहरिए। यसैमा अहिलेलाई खुसी मनाऊ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, संसदको निर्धारित आयुभन्दा 2 वर्ष अगावै संसद विघटनको सिफारिस राष्ट्रपतिबाट अनुमोदन गराएर केपी ओलीले आफूभित्र रहेको तानाशाही आकांक्षाको पटाक्षेप गरिसकेका छन्। ओलीमा अन्तर्निहित यस्तो आकांक्षा बेलैमा चिन्न नसक्नु तत्कालीन सिङ्गो नेकपा पंक्ति र देशका लागि दुर्भाग्य साबित भइसकेको छ। राजनीतिक आन्दोलनमा लागे तापनि प्रधानमन्त्री केपी शर्मा ओलीले फौजदारी अभियोगमा 14 वर्ष जेल भुक्तान गरेका हुन्। जेल जीवनमा चेस उनको प्रिय खेल थियो रे। त्यो खेल अहिले उनी सत्ता र पार्टीको आन्तरिक जीवनमा खेल्छन्। लामो समयदेखि ओली शैलीको आलोचना गर्दै आएका डाक्टर भीम रावल ओलीले चाल चल्दा चेकमेट भए। रावल मात्र होइन, अनुशासनको गोटी चालेर एमाले स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई चेक दिएको छ। हेरौँ यो रिपोर्ट।
लामो समयदेखि ओली शैलीको आलोचना गर्दै आएका डाक्टर भीम रावललाई एमाले पार्टीबाट निष्कासन गर्यो। रावल मात्र होइन, अनुशासनको डन्डा एमाले स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिनामाथि पनि बज्रियो। पाण्डे र तिम्सिना दुवैलाई 6 महिना निलम्बन गरिएको छ। ओली निकटस्थहरूले रावल, पाण्डे र तिम्सिनामाथिको कारवाहीलाई पार्टीको दीर्घकालीन हितका लागि चलाइएको अनुशासनको डन्डा बताए पनि विरोधीहरू ओलीमाथि तानाशाही बन्न खोजेको र आलोचकलाई तर्साउन कारवाहीलाई अस्त्रको रूपमा प्रयोग गरेको आरोप लगाइरहेका छन्। एमाले अध्यक्ष ओली पहिलो पटक प्रधानमन्त्री हुँदा ओली नीतिका बलियो समर्थक थिए डाक्टर भीम रावल। तर उनै रावल ओलीको कट्टर आलोचक भए जब ओलीले प्रतिनिधि सभाको विघटन गरे। त्यसपछि सुरु भएको कटुता कम भएन। नेकपाकालीन ओली प्रचण्ड टकरावमा रावल माधव नेपाल, झलनाथ खनाल र प्रचण्डकै पक्षमा थिए। जब सर्वोच्चकै फैसलापछि एमाले बिउतियो त्यति बेला पनि रावल माधव र झलनाथको पक्षमा थिए, ओलीको विपक्षमा।
तर माधव नेपालले एमालेबाट विद्रोह गर्दै नेकपा एस गठन गर्दा रावल एमालेमै रहे। उनले एमालेबाटै आफ्नो राजनैतिक यात्रा अघि बढाउन खोजेका थिए। ओली र उनी निकटबाट धेरै आग्रह हुँदा पनि ओली आग्रह विपरीत रावलले एमाले महाधिवेशनमा ओलीसँग अध्यक्षमै प्रतिस्पर्धा गरे। उनले केन्द्रीय सदस्य पद अस्वीकार गरे। एमाले भित्र उनलाई सल्लाहकारको भूमिकामा राखिएको भए पनि उनले मनैदेखि कहिल्यै पनि उक्त काम गरेनन्। उता ओलीले पनि रावललाई पार्टीमा किनाराकृत गर्दै गए। उनले संसदको टिकट पाएनन्, तर पनि रावलले ओली विरुद्ध बोल्न भने छाडेका थिएनन्। उनले राप्रपा एमाले चुनावी गठजोड गर्ने ओली नीतिको कडा विरोध गरे र यस्ता धेरै विषय छन् जसमा ओलीको नीति भन्दा रावलको भनाई ठिक विपरीत हुने गर्थ्यो। पछिल्लो समय एमाले केन्द्रीय कार्यालय निर्माणका लागि भाटभटेनी साहुबाट जग्गा दान लिने निर्णयको विरोधमा रावल थिए। उनलाई एमाले स्पष्टीकरण सोध्यो, उनले जवाफ दिन उचित ठानेनन्। उता ओलीले पनि उनलाई दलबाट निष्कासित गरे।
अब हामीले योभन्दा अगाडिको बैठक अलि अगाडिको बैठकबाट पार्टीका तीनजना नेताहरूलाई स्पष्टीकरण सोधेका थियौँ। पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाले खास गरी पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणको विषयलाई लिएर सार्वजनिक रूपमा गर्नुभएको टिप्पणी यो चाहिँ यो प्रक्रियासम्मत भएन भनेर स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण उहाँहरूले दिनु त भयो, तर उहाँहरूले चाहिँ त्यो रियलाइज गरेको यसरी पार्टीको विधिभन्दा बाहिर गएर चाहिँ सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन चाहिँ देखिएन। त्यसो भएको हुनाले उहाँहरूलाई पार्टीको निर्देशनमा चल्न थप निर्देशन गर्दै अहिले उहाँहरूको जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ। कमरेड भीम रावलले अब उहाँ महाधिवेशनमा उपाध्यक्षमा उम्मेदवार, अध्यक्षमा उम्मेदवार हुनुभयो। उपाध्यक्षको निम्ति आग्रह गरिएको कुरालाई उहाँले मान्नु भएन। त्यसपछि हाम्रो केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो व्यवस्था अनुसार, वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पनि उहाँले पुरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ।
जग्गा दानमा लिने निर्णयको विरोध एमाले नेता बिन्दा पाण्डे र उषा किरण तिम्सिनाले पनि गरेका थिए। त्यसैको परिणामस्वरूप दुवैलाई 6 महिनाको लागि निलम्बन गरिएको छ। उता पार्टी निर्णयको बचाउमा महासचिव शङ्कर पोखरेल उत्रिएका छन्। उनले संगठनमा अनुशासन आवश्यक रहेको र अनुशासन कायमकै लागि कारवाहीको औचित्य पुष्टिको प्रयास गरिरहेका छन्। बाटो बिराउँदै ओली। एमाले भित्रको सत्ता र शक्तिको केन्द्रमा अहिले केपी शर्मा ओली छन्। उनले नै एमाले हाँकिरहेका छन्। उनी नै एमाले भित्र यतिबेला निर्णायक हुन्। निर्णय गर्ने शक्ति दुई धारे तरवार हो। निर्णय ठिक हुँदा त्यसले शक्ति फैलावटमा सहयोग गर्छ, तर बेठिक हुँदा असर ठिक विपरीत हुन्छ। विगतमा सत्ता र शक्तिलाई प्रश्न गर्दै शक्तिकै रूपमा उदाएका ओलीले प्रश्न गरेकै आधारमा अनुशासनको डण्डा चलाउँदा उनकै लागि उक्त कदम भविष्यमा प्रत्युत्पादक हुन सक्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकट मानिने पूर्व परराष्ट्र मन्त्री समेत रहेकी एमाले नेत्री डाक्टर विमला राई पौड्याल लेख्छिन्, यो गलत भयो। नेकपा एमाले बनाउने इमान्दार पिल्लरको नाम हो बिन्दा पाण्डे। बच्चैदेखि पार्टीको सिपाही उषा किरण। मनका कुरा खुल्ला जनमानसमा राख्दा कारवाही पर्नु हुँदैन। ओलीकै विरोध गर्दा कारवाही भोगेकाको पक्षमा बोल्नु जोखिमपूर्ण हुँदाहुँदै पनि पौड्यालको अभिव्यक्ति हिम्मतिलो कदम हो। बिन्दा पाण्डे र उषा किरणले ओली निर्णयमा प्रश्न गरेकै कारण कारवाही भोग्नुले एमाले भित्र प्रश्न निरुत्साहित गर्न खोजिएको प्रश्न छ। देश, समाज वा कुनै पनि संगठनभित्र जब प्रश्नलाई निरुत्साहित गरिन्छ त्यसले प्रगति र विकासलाई रोक्छ, स्वेच्छाचारी बढाउँछ, नेतृत्वलाई निरङ्कुश बन्न सहयोग गर्छ। प्रश्न आविष्कारको जननी हो। प्रश्न गलत हुँदा प्रश्नलाई खारेज गर्ने हो, त्यसमाथि प्रतिप्रश्न गर्ने हो। तर प्रश्न गर्ने व्यक्तिलाई नै निमोठ्न खोज्नु लोकतन्त्रका लागि राम्रो संकेत होइन।
दर्शकवृन्द, प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणको चाँजो पाँजो मिलाउन परराष्ट्र मन्त्री आर्जु राणा गत पुस 4 गते युरोपबाटै नयाँ दिल्ली पुगिन्। उनले भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विक्रम मिश्रसँग भेटघाट गर्ने चर्चा थियो।
नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव मार्फत जनवरी 9 को मिति प्रस्ताव गरिसकेकाले परराष्ट्र मन्त्री आर्जु दिल्ली पुगेकी थिइन्, तर त्यहाँ कुनै पनि प्रकारको कूटनीतिक तवरको भेटघाट हुन सकेन। प्रधानमन्त्री ओलीलाई भारत भ्रमण गराउने उद्देश्यसहित दिल्ली पुगेकी राणाको यात्रा उपलब्धिहीन, उपलब्धि शून्य जस्तै बन्यो। परराष्ट्र मन्त्री आर्जु राणाले प्रधानमन्त्री ओलीको भ्रमणको मिति तोक्न हर सम्भव प्रयास गर्दा पनि भारतले खासै चासो नदिएपछि ओलीको भारत जाने रहर अधुरो भएको छ। हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना थियो पहिलो विदेश भ्रमण दक्षिण छिमेकी देश भारतबाट गर्ने, तर प्रधानमन्त्री भएको 6 महिना हुँदासम्म पनि उनको भारत भ्रमणको तिथि तय हुन सकेको छैन। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीको जिम्मेवारी असार 31 गते सम्हालेका थिए। उनलाई त्यही दिन भारतीय समकक्षी मोदीले सामाजिक सञ्जाल मार्फत बधाई दिए, तर भारत भ्रमणको निम्तो दिएनन्। करिब एक महिनापछि अर्थात् साउन 27 गते भारतीय विदेश सचिव विक्रम मिश्र नेपाल आए। मिश्र मार्फत ओलीले भारतसँग सम्बन्ध सुधार गर्न चाहेको सन्देश पठाउनुको साथै भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो दिए, तर मिश्रसँग मोदीको निम्तो कार्ड थिएन। त्यसको एक सातापछि अर्थात् असोज 2 गते ओलीले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणालाई दिल्ली पठाए। 4 दिने भ्रमणका क्रममा राणाले समकक्षी एस जयशङ्करका साथै मोदीसँग पनि भेटवार्ता गरिन्। उनले ओलीका तर्फबाट मोदीलाई नेपाल भ्रमणको निम्तो दिइन्, तर मोदीले ओलीलाई स्वागत गर्न नचाहेको सन्देश दिए। परराष्ट्र मन्त्री राणालाई भारतले दिएको सम्मानबाट ओली झस्कर पुगे। भारतबाट निम्तो नआएपछि प्रधानमन्त्री ओली गत मङ्सिर 17 गते चीन हानिए। चीन भ्रमणबाट फर्किए लगत्तै प्रधानमन्त्री ओलीले फेरि भारत भ्रमणको तयारी गरे। प्रधानमन्त्री ओलीले केही दिन अघि झापाको एक कार्यक्रमलाई सम्बोधन गर्दै आफू अब चाँडै भारत भ्रमणमा जाने समेत बताएका थिए। ओलीको भारत भ्रमणको चाँजोपाँजो मिलाउन परराष्ट्र मन्त्री आर्जु राणा यही पुस 4 गते युरोपबाटै नयाँ दिल्ली पुगिन्। ओलीको भ्रमणका बेला चीनसँग बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेपछि उत्पन्न अविश्वास हटाउन उनी युरोपबाट सिधै दिल्ली पुगेकी थिइन्। उनले भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विक्रम मिश्रसँग भेटघाट गर्ने चर्चा थियो। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव मार्फत जनवरी 9 को मिति प्रस्ताव गरिसकेकाले परराष्ट्र मन्त्री आर्जु दिल्ली पुगेकी थिइन्, तर त्यहाँ कुनै पनि प्रकारको कूटनीतिक तवरको भेटघाट हुन सकेन। अन्तत काठमाडौँ विश्वविद्यालयले आयोजना गरेको संयुक्त कार्यक्रमलाई सम्बोधन गरेर केही समय स्वास्थ्य उपचारको नाममा दिल्ली बसिन्। युरोपबाट पुस 4 गते भारतको राजधानी नयाँ दिल्ली पुगेकी परराष्ट्र मन्त्री आर्जु सोमबार साँझ स्वदेश फर्किसकेकी छन्। प्रधानमन्त्री ओलीलाई भारत भ्रमण गराउने उद्देश्यसहित दिल्ली पुगेकी राणाको यात्रा उपलब्धि शून्य जस्तै बन्यो। परराष्ट्र मन्त्री आर्जु राणाले प्रधानमन्त्री ओलीको भ्रमणको मिति तोक्न हरसम्भव प्रयास गर्दा पनि भारतले खासै चासो नदिएपछि उनको यो भ्रमण खल्लो भएको छ। स्वदेश फर्किएपछि परराष्ट्र मन्त्री राणाले प्रधानमन्त्रीको भ्रमणलाई लिएर भारतीय पक्षसँग कुनै कुराकानी नभएको जानकारी दिएकी छन्।
यो पालिको भ्रमण यो बारेमा भन्दा पनि हामीले चाहिँ यही यो मेरो चाहिँ कमिटमेन्ट थियो, यो चाइना जानेभन्दा अगाडिकै कमिटमेन्ट हो, यो इग्रो फाउन्डेसन र काठमाडौँ युनिभर्सिटीको प्रोग्रामलाई एड्रेस गर्ने, त्यो त्यहीमै सीमित थियो। र यो भ्रमण हाम्रो प्रधानमन्त्रीज्यूको त्यहाँको भ्रमणको बारेमा यो ट्रिपमा चाहिँ कुनै पनि हामीले कोहीसँग टाइम पनि लिएनौँ यो बारेमा छलफल गर्न, र छलफल हामीले राख्दा पनि राखेनौँ।
परराष्ट्र मन्त्री आर्जु दिल्लीमा रहेकै बेला एमाले उपमहासचिव प्रदीप ग्यावाली पनि दिल्लीमै पुगेका थिए। आर्जु एक्लैले भेटघाटको चाँजोपाँजो मिलाउन नसक्ने, प्रधानमन्त्रीको भ्रमणको मिति पनि तय गर्न नसक्ने भएपछि ग्यावाली त्यहाँ पुगेको बताइएको थियो। तर ग्यावालीले कुनै कूटनीतिक मामलाका जानकारहरूलाई भेटघाट गरेको पुष्टि भएको छैन। ओलीले भारत भ्रमणका लागि विभिन्न तहबाटै छलफल गरिरहेका छन्। प्रदीप ग्यावाली वा आर्जु देउवा मात्र होइन, उद्योग मन्त्री दामोदर भण्डारी मार्फत पनि यो कार्ड प्रयोग गरिरहेका छन्। भण्डारी केही समय अघि दिल्ली गएका बेला त्यहाँ भाजपाका नेता विजय जोलीसँग भेटघाट गरेका थिए। त्यस क्रममा भण्डारीले प्रधानमन्त्री ओलीको भारत भ्रमणको प्रस्ताव राखेका थिए। त्यति बेला उनीहरूबीच ओलीको भारत भ्रमणको कुराकानी भए पनि त्यसले सार्थकता पाउन सकेको थिएन। प्रधानमन्त्री ओलीले भारत भ्रमणको लागि बारम्बार प्रयास गरे पनि त्यो सफल हुन सकेको छैन र उनको भारत भ्रमण कहिले हुन्छ भन्ने आगामी दिनले नै देखाउनेछ।
दर्शकवृन्द, जान्नेलाई छान्ने भन्दै चुनावमा होमिएको र पुराना दलहरूको विकल्प बन्ने भन्दै राजनीतिमा उदाएको रास्वपा अहिले प्रमुख पदहरूमा कार्यवाहकहरूले धान्ने स्थितिमा पुगेको छ। महामन्त्री र प्रवक्ताको जिम्मेवारी कार्यवाहकको काँधमा आउनु पार्टीकै आन्तरिक कारण भए पनि सभापति कार्यवाहकको जिम्मामा आउनु अदालती मुद्दा नै हो। रवि निलम्बित हुने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषयको मुद्दालाई भने रास्वपाले सत्ता पक्षको राजनीतिक प्रतिशोध भनिरहेको छ। त्यस्तै रवि लामिछानेले पनि आफू विरुद्ध प्रतिशोध साधेको भन्दै सबै आरोपहरू अस्वीकार गर्दै आएका छन्। यद्यपि यो विषय अदालत प्रवेश गरिसकेकाले अब यस सम्बन्धमा कस्तो फैसला आउँछ यो हेर्न बाँकी छ। तर पनि तत्कालका लागि पुरानोको विकल्प खोज्दै विधि थितिसँगै सुशासनको नाराले समृद्धिको सपना देखाएको रास्वपा अहिले गहिरो सङ्कटमा फसेको छ भने सिङ्गो पार्टी नेतृत्व नै कार्यवाहकको भरमा चलाउनु पर्ने स्थितिमा आइलागेको छ। हेरौँ यो रिपोर्ट।
विधि, थिति र सुशासनको नङ्ग्रासँगै समृद्धिको सिद्धान्त बोकेर स्थापित दल रास्वपा नै गम्भीर सङ्कटमा फसेको छ। रास्वपाको नेतृत्वसँगै पार्टीभित्रै नमिल्दो लयले रास्वपा पछिल्लो समय अझ राजनीतिक र साङ्गठनिक तवरबाटै सङ्कटमा पुगेको हो। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रास्वपा सभापति रवि लामिछाने यति बेला सहकारी ठगी प्रकरणका साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाको सामना गरिरहेका छन्। रवि विरुद्ध औपचारिक रूपमै मुद्दा दायर भएपछि दुई दुई पटक निर्वाचनको सामना गरेर पदस्थापना गरेको सांसद पद निलम्बनमा परेको छ। त्यस्तै आफ्नै अग्रसरतामा स्थापना भएको दल रास्वपाको सभापति पद पनि निलम्बन भइसकेको छ। यो सँगै रास्वपामा चौतर्फी संकट आइपरेको हो। रविमाथि निलम्बनको वर्षा। रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सांसद हुन्। उनी रास्वपा सभापति सहित संसदीय दलका नेता समेत हुन्। उनी विरुद्ध अदालतमा मुद्दा दर्ता भएसँगै सभापति र संसदीय दलको नेताको पद पनि निलम्बनमा परेको छ। त्यस्तै उनी सदस्य रहेको संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा पनि उनलाई निलम्बन गरिएको छ। लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा पुस 7 गते सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको पूरक अभियोग पत्र भएसँगै संसद सचिवालयले निलम्बन गरेको हो। सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 27 मा प्रचलित कानून बमोजिम रविलाई निलम्बन गरिएको बताइएको छ।
जिल्ला प्रहरी कार्यालय अपराध अनुसन्धान तथा कारबाही शाखा कास्कीबाट पसौँ 2081-82 चनम 11/5/27 मुद्दा दर्ता नम्बर 68 081 080 81 मिति 2081 9/7 मा सम्माननीय सभामुखलाई सम्बोधन गरी पत्र प्राप्त भएको र सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 27 मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निचुपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बनमा भएको मानिनेछ भन्ने व्यवस्था रहेकोले सो कानुनी व्यवस्थाको प्रयोजनको लागि यो सूचना प्रकाशित गरिएको छ भन्ने बेहोराको सूचना प्रकाशित भएको छ।
मुद्दाको किनारा नलागेसम्म अब रविमाथिको निलम्बन कायमै रहनेछ। यदि अदालतबाट दोषी नठहरिएमा मात्रै रवि निलम्बित पदहरूमा पुनः पदस्थापना हुनेछन्। कार्यवाहकहरूको काँधमा रास्वपा। रास्वपामा आएको राजनीतिक र आन्तरिक सङ्कटका कारण पार्टीका विभिन्न कार्यकारी पदहरूको जिम्मेवारी कार्यवाहकको काँधमा आइपरेको छ। रवि निलम्बनमा परेसँगै कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति डीपी अर्यालले लिएका छन्। त्यस्तै यसअघि नै महामन्त्री र प्रवक्ताको जिम्मेवारीमा रहेका डाक्टर मुकुल ढकाल पनि कारवाहीमा परेपछि उक्त पदहरूमा रास्वपाले कसैलाई पूर्ण जिम्मेवारी दिन सकेको छैन, जसका कारण रास्वपाको महामन्त्री र प्रवक्ता पद पनि कार्यवाहकहरूले नै सम्हाल्नु परेको स्थिति छ। अहिले सहमहामन्त्री कविन्द्र बुर्लाकोटी कार्यवाहक महामन्त्रीको जिम्मेवारीमा छन्। त्यस्तै कार्यवाहक प्रवक्ताको जिम्मेवारीमा सहप्रवक्ता मनिष झा छन्। मुकुलले गत असारमा 39 जिल्लामा पुगेर 32 पृष्ठको प्रतिवेदन पार्टीलाई बुझाएका थिए। सो प्रतिवेदन मार्फत मुकुलले रास्वपा नेतृत्वप्रति अनेकन प्रश्न र आलोचना गरेका थिए। यसपछि रास्वपाले मुकुललाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो।
नियम 53 को उपनियम 3 बमोजिम राजनीतिक दल सम्बन्धी ऐनको 18 नम्बर नियम अनुसार भनेर हामीले त यो सबै दफा नियम कुन आधारमा निर्णय गरेको भनेर पटक पटक खुलाइरहेको छौँ। र योभन्दा अगाडि हामीले केन्द्रीय समितिलाई अनुशासन आयोगले त्यत्रो प्रतिवेदन सुझाव दिएर कारबाही गर भनेर हामीलाई भनिसक्दाखेरि पनि हामीले 24 घन्टे फेरि समय दिएको थियौँ। त्यसैले गर्दाखेरि हामी प्रक्रियागत रूपमा गएको छौँ। उहाँले लेखेकै नियमअनुसार उहाँलाई कारबाही गरिएको हो। लोकतान्त्रिक हौँ, लोकतान्त्रिक हुने भनेको छाडा हुने होइन। त्यसैले गर्दाखेरि हामी यो सबै प्रक्रियागतहरूमा र उहाँले तपाईँले भन्नुभएको प्रश्न जुन आशय उहाँको छ कि भोलि गएर निर्वाचन आयोग, भोलि गएर कानुन अदालतले मलाई फेरि पुनर्बहाली गर्यो भने यो फल्ना फल्नाको नैतिक अधिकार के हुन्छ भनेर भन्नुभएको छ नि, त्यो परिस्थिति आएपछि अनि त्यसमा व्याख्या गरौँला। अहिले उहाँको परिकल्पनाको आधारमा तपाईँहरूले सबै प्रश्न बुन्न थाल्नुभयो भने उहाँको परिकल्पना त अथाह छ, त्यो हामीले देखिरहेको छौँ।
जान्नेलाई छान्ने भन्दै चुनावमा होमिएको र पुराना दलहरूको विकल्प बन्ने भन्दै राजनीतिमा उदाएको रास्वपा अहिले प्रमुख पदहरूमा कार्यवाहकहरूले थान्ने स्थिति भएको छ। महामन्त्री र प्रवक्ताको जिम्मेवारी कार्यवाहकको काँधमा आउनु पार्टीकै आन्तरिक कारण भए पनि सभापति कार्यवाहकको जिम्मामा आउनु अदालतीय मुद्दा नै हो। रवि निलम्बित हुने सहकारी ठगी, साङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषयको मुद्दालाई भने रास्वपाले सत्ता पक्षको राजनैतिक प्रतिशोध भनिरहेको छ। त्यस्तै रवि लामिछानेले पनि आफू विरुद्ध प्रतिशोध साधेको भन्दै सबै आरोपहरू अस्वीकार गर्दै आएका छन्। यद्यपि यो विषय अदालत प्रवेश गरिसकेकाले अब यस सम्बन्धमा कस्तो फैसला आउँछ यो हेर्न बाँकी छ। तर पनि तत्कालका लागि पुरानो विकल्प खोज्दै विधि थितिसँगै सुशासनको नाराले समृद्धिको सपना देखाएको रास्वपा अहिले गहिरो सङ्कटमा फसेको छ भने सिंगो पार्टीको नेतृत्व नै कार्यवाहकको भरमा चल्नु पर्ने स्थिति आइलागेको छ।
दर्शकवृन्द, पूर्व गृहमन्त्री समेत रहेका रास्वपा सभापति रवि लामिछाने यति बेला प्रहरी हिरासतमा छन्। यस्तोमा रास्वपा पंक्तिले भने रविको पक्राउ र मुद्दाको विषयमा सत्ता पक्षले राजनीतिक प्रतिशोध साधेको आरोप लगाइरहेको छ। पछिल्लो समय रवि विरुद्धको मुद्दा औपचारिक रूपमै अदालत प्रवेश गरेको र अब फैसला कस्तो आउला भन्ने प्रश्नसँगै रविको राजनीतिक भविष्य कस्तो हुन्छ भन्ने विषयमा आम प्रश्नहरू उठिरहेका छन्। यो अवस्थामा अन्य नयाँ र वैकल्पिक शक्ति बन्ने प्रयत्नमा रहेका दलका नेताहरूले पनि रविलाई तारन्तार भेट गरिरहेका छन्। गत बुधबार मात्रै विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डेले रविलाई भेटेको बुझिएको छ। भेटमा रविले राज्यबाट वैकल्पिक शक्तिको उदयलाई निस्तेज पार्न आफूमाथि षड्यन्त्र गर्न खोजिएको भाव व्यक्त गरेको समेत बताइएको छ। यस्तोमा रासपाले स्वतन्त्रबाट निर्वाचित काठमाडौँ महानगरका मेयर बालेन शाहको साथ पनि खोजेको चर्चा चलिरहेको छ। हेरौँ यो रिपोर्ट पनि।
पूर्व गृहमन्त्री समेत रहेका रास्वपा सभापति रवि लामिछाने यतिबेला प्रहरी हिरासतमा छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि विरुद्ध सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुरमा मुद्दा समेत दायर भइसकेको छ। यस्तोमा रास्वपा पंक्तिले भने रविको पक्राउ र मुद्दाको विषयमा सत्ता पक्षले राजनैतिक प्रतिशोध साधेको आरोप लगाइरहेको छ। त्यस्तै अर्कोतर्फ रविको पक्राउ र अदालतमा दर्ता भएको मुद्दाकै विषयप्रति रास्वपा र अन्य प्रतिपक्ष दलहरूले सहकारी ठगी प्रकरणमै नाम जोडिएका सत्तारूढ दलहरूका नेताहरूमाथि भने कारवाही अघि नबढाई उन्मुक्ति दिएको आरोप लगाउने गरेका छन्। नयाँ शक्तिहरू सामु रविको याचना। 2 महिना अघिदेखि कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेलाई विभिन्न दलका नेताहरूले भेट्ने क्रम जारी छ। एक साता अघि राप्रपा नेपालका अध्यक्ष कमल थापाले रविलाई भेटेका थिए। त्यसअघि पूर्व प्रधानमन्त्री एवं नेसपा नयाँ शक्ति पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि पोखरा पुगेर रविलाई भेटेका थिए। उनीहरूले रविमा आत्मविश्वास उत्तिकै रहेको र शारीरिक तथा मानसिक रूपमा पनि रवि स्वच्छ रहेको प्रतिक्रिया दिएका थिए। यति मात्रै होइन, कमल थापाले त रवि निर्दोष रहेको समेत दावी गरे। त्यस्तै पूर्व प्रधानमन्त्री भट्टराईले पनि रविमाथि राजनैतिक प्रतिशोध साधिएको भन्दै सरकारमाथि नै प्रश्न समेत उठाएका थिए।
सहकारी सम्बन्धी जुन समस्या छ त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जो जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो मुख्यतः तीन दलका तीनटा नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेछ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने र त्यसलाई विषयान्तर हुने त होइन, त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो।
पछिल्लो समय रवि विरुद्धको मुद्दा औपचारिक रूपमै अदालत प्रवेश गरेको र अब फैसला कस्तो आउला भन्ने प्रश्नसँगै रविको राजनीतिक भविष्य कस्तो हुन्छ भन्ने विषयमा आम प्रश्नहरू पनि उठिरहेका छन्। यो अवस्थामा अन्य नयाँ र वैकल्पिक शक्ति बन्ने प्रयत्नमा रहेका दलका नेताहरूले पनि रविलाई तारन्तार भेट गरिरहेका छन्। गत बुधबार मात्रै विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डेले रविलाई भेटेको बुझिएको छ। भेटमा रविले राज्यबाट वैकल्पिक शक्तिको उदयलाई निस्तेज पार्न आफूमाथि षड्यन्त्र गर्न खोजिएको भाव व्यक्त गरेको समेत बताइएको छ। यही बीच रविले नयाँ र वैकल्पिक शक्तिहरूको सहयोग माग गरेको बताइन्छ। यदि हालको अवस्थालाई वैकल्पिक शक्तिहरू एक भएर चिर्न सके सबै नयाँ र वैकल्पिक शक्तिहरूको हित हुने रविको आशय देखिन्छ। यस्तोमा रास्वपाले स्वतन्त्रबाट निर्वाचित काठमाडौँ महानगरका मेयर बालेन शाहको साथ पनि खोजेको चर्चा चलिरहेका छन्। रास्वपाले बालेनको साथ खोजेको चर्चा।
2079 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनमा मेयर बालेन स्वतन्त्र उम्मेदवारी दिएर मेयरमा निर्वाचित भए। यो समय राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै भएको थिएन। बालेन स्वतन्त्र उम्मेदवारी दिएर भारी मतले विजयी भएपछि नै रवि रास्वपा गठन गर्ने मोड पुगेको बताइन्छ। यद्यपि दल स्थापना गरेपछि पनि रवि र बालेनबीच कुनै पनि समय राजनीतिक र सांगठनिक विषयमा छलफल भएको भने पाइँदैन। तर स्वतन्त्र र वैकल्पिक शक्ति भएकै कारण बालेन र रवि बीचको सम्बन्ध सधैँ चर्चाको शिखरमा रहने गर्दछ। हाल अदालती मुद्दाका कारण अप्ठ्यारोमा रहेको बखत रास्वपाले बालेनको साथ पनि खोजेको दावी गरिएको छ। यो अवस्थामा रास्वपाका नेताहरूले विभिन्न सूत्रबाट रविको पक्षमा आवाज उठाइदिन बालेनलाई आग्रह गर्ने गरिएको पनि चर्चा भइरहेका छन्। यद्यपि बालेनले भने हालसम्म रविबारे कुनै खास अभिव्यक्ति दिएको पाइएको छैन। रवि बालेन सम्बन्ध। रविले पुराना दलहरूको विकल्प बन्ने हेतुले रास्वपा गठन गरेका हुन्। त्यस्तै पुरानाहरूकै रजगजलाई चिरेर बालेन पनि मुलुककै सबैभन्दा ठूलो महानगर काठमाडौँमा उदाए। तर पनि रवि बालेनको सम्बन्धमा सुमधुरता भने देखिँदैन। यद्यपि रास्वपाले बेला बखत बालेनसँग सहकार्यको संकेत भने दिने गरेको छ, तर यसप्रति बालेनले कुनै जवाफी संकेत दिने गरेका छैनन्। रास्वपाले भर्खरै सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा पनि स्वतन्त्र उम्मेद्वारहरूलाई सहयोग गरेर बालेनलाई प्रभावित गर्न खोजेको थियो। यद्यपि बालेनले कुनै संकेत गरेनन्। हुन त यसअघि काठमाडौँको सुकुम्बासी बस्ती हटाउनका लागि बालेनले तत्कालीन गृहमन्त्री रविसँग सहयोगको याचना गरेका थिए। साथै बालेनले गृहमन्त्री रविलाई नै पनि भेटे, तर रविले महानगरलाई उचित सहयोग नगरेको बताइन्छ। सुकुम्बासी बस्ती हटाउन केन्द्र सरकारकै सहयोग नपाएको निष्कर्ष निकालेका बालेनले नयाँ र पुराना दलहरू सबै चोर भएको भन्दै विवादित स्टाटस समेत लेखेका थिए। हाल नेतृत्व अप्ठ्यारोमा रहँदा बालेनले रविको पक्षमा बोले केही राहत महसुस हुने रास्वपाले अपेक्षा गरेको छ, तर यो विषयमा बालेनले भने कुनै धारणा सार्वजनिक गरेका छैनन्। उता रवि भने वर्तमान मुद्दाबाट बाँच्न सके सबै वैकल्पिक र नयाँ शक्तिहरूलाई थप बल मिल्ने तर्क गर्ने गरेको बताइन्छ।
दर्शकवृन्द, भ्रष्टाचार शब्दलाई केलाएर हेर्दा यसको मतलब हुन्छ भ्रष्ट आचरण र त्यस्तो आचरण भएको व्यक्तिलाई भ्रष्टाचारी भनिन्छ। अब प्रश्न उठ्छ, के हो भ्रष्टाचार र को हो त भ्रष्टाचारी? सामान्य भ्रष्टाचारलाई राजनीतिक नेता, सरकारी संस्था वा कर्मचारीहरूबाट हुने गैरकानुनी काम कारबाही र बदनियतपूर्ण आर्थिक चलखेल भनेर बुझिन्छ। अर्को भ्रष्टाचार जुन गैरकानुनी नहुन सक्छ तर नीति नियमलाई नै बदनियतपूर्ण तरिकाले संशोधन गरेर आर्थिक वा अन्य लाभ लिइन्छ, जसलाई नीतिगत भ्रष्टाचार भनिन्छ। तर यी कुनै पनि परिभाषाले सामान्य व्यक्तिको भ्रष्ट आचरणलाई भ्रष्टाचार भन्दैन। यसले गर्दा अरूलाई भ्रष्टाचार गर्न लगाउने र भ्रष्टाचारीको आम्दानीमा मोज मस्ती गर्ने व्यक्तिहरू सधैँ चोखा देखिन्छन्। सत्तामा पुग्दा एकले अर्कालाई सिद्ध्याउने गरी प्रतिशोध चान्ने, भाग मिलेको अवस्थामा सबै मिलेर सामसुम पार्ने, नभए एकले अर्काको खैरो खन्ने प्रवृत्ति प्रमुख राजनीतिज्ञहरूमा झाँगिँदै गएको छ। हेरौँ यो रिपोर्ट पनि।
नेपालमा राजनीतिक एवं प्रशासनिक भ्रष्टाचारको जरा गहिरोसँग गाडिएको कुरा यहाँ सम्झाइराख्न नपर्ला। प्रशासनसँग मिलेर राजनीतिज्ञले भ्रष्टाचार गर्ने र प्रशासनिक भ्रष्टाचारीलाई राजनीतिक आडमा संरक्षण गर्ने परिपाटी नयाँ होइन। सत्तामा रहँदा प्रमुख दलहरूले कुनै न कुनै भ्रष्टाचार काण्डमा आफ्नोलाई जोगाएर विपक्षीलाई जेल हाल्ने प्रवृत्ति देखिन्छ। सत्ता बाहिर हुँदा आफू बाहेक अरूलाई नै धारे हात लगाउने गरेको पनि देखिन्छ। पछिल्लो समय प्रधानमन्त्री र विपक्षी दलका नेता आरोप प्रत्यारोपमा उत्रिएका छन्। सबैजसो दलका नेता भ्रष्टाचारमा लिप्त रहेको नेपाली जनतालाई थाहा भएकै कुरा हो, तर तीमध्ये कुन दलका कुन नेता ठूला भ्रष्टाचारी हुन् यो कुराको मापन गर्ने स्पष्ट आधार देखिन्न। राजनीतिमा नेताहरूले दिनै पछि गर्ने भाषणमा आफू बाहेक अरू नेताकै नाम लिएर भ्रष्टाचारी करार गरिरहेका छन्। यही पुस 6 गते जनकपुरको एक कार्यक्रममा बोल्दै नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रमुख तीन राजनीतिक दलका नेताहरू चरम भ्रष्टाचारमा डुबेको आरोप लगाए। काङ्ग्रेस, एमाले, माओवादी केन्द्र मात्र होइन, मधेसवादी दलहरू समेत चरम भ्रष्टाचारमा लिप्त रहेको उनले बताए। आफूले गरेका भ्रष्टाचार काण्डहरू लुकाउन सरकार फेरिने गरेको र एकले अर्कोलाई आरोप लगाउने गरेको भट्टराईको दावी छ। भ्रष्टाचार तन्त्रमा फसेको राजनीतिलाई भ्रष्टाचार रहित सुशासनयुक्त राजनीति स्थापना गर्ने र देशमा तीव्र विकास र समृद्धि ल्याउने एजेन्डा आफूले बोकेको दावी उनले गरे।
जुन भ्रष्टाचार छ चाहिँ जसो तसरी चाहिँ पैसा खर्च गरेर भोट किनेर सत्तामा पुग्ने अनि त्यसै पाले पाले देशलाई लुट्ने, चाहे काङ्ग्रेस भनौँ, चाहे एमाले भनौँ, चाहे माओवादी भनौँ, चाहे मधेसवादी दलहरू, यो त पटक पटक तपाईँले देख्नु भएको छ। हामी त्यो दुष्चक्र रोक्न चाहन्छौँ र भ्रष्टाचारलाई अन्त्य गर्नको निम्ति यस्तो चाहिँ अधिकार सम्पन्न चाहिँ आयोग हामीले चाहिँ बनाउँछौँ। त्यसले चाहिँ सबै भ्रष्टाचारीहरूको चाहिँ छानबिन गरेर यिनलाई कठघरामा उभ्याउँछौँ र कसैलाई भ्रष्टाचार गर्न दिँदैनौँ। यो हाम्रो मुख्य कुरा छ।
ठूला भ्रष्टाचार काण्डमा आफू र आफ्ना नेता जोगाउनकै लागि सरकार फेरबदल भएको कुरा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि बारम्बार बताउँदै आएका छन्। मङ्सिर 25 गते चितवनको एक कार्यक्रममा उनले बोलेको कुरा यहाँ स्मरणीय छ। विपक्षी दलका नेता समेत रहेका प्रचण्डले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार लुकाउन सरकार सम्पूर्ण शक्तिका साथ लागि परेको आरोप लगाए। आफू नेतृत्वको सरकारले गिरिबन्धुको फाइल खोल्ने तयारी गरेसँगै एमाले काङ्ग्रेस मिलेर सरकार फेरबदल गरेको उनले बताए। अहिले सरकारमा रहेका काङ्ग्रेस एमालेकै मान्छे सबैभन्दा बढी भ्रष्टाचार र सहकारी ठगीमा संलग्न रहेको तर विपक्षी दल रास्वपाका सभापति विरुद्ध प्रतिशोध साधिएको उनको भनाइ थियो।
यो सरकार त्यसकारण मैले भने डरमा बनेको सरकार हो, भय, आतंक र भ्रष्टाचारीहरूलाई बचाउने उद्देश्य बाहेक यो सरकारको भित्री मनसाय अर्को छैन भन्ने कुरा मैले त्यति बेलै प्रतिनिधि सभामा भनेको थिएँ। तपाईहरुले सुनिसक्नु भएको छ र घटनाक्रमले त्यही नै देखाइ पनि राखेको छ।
पूर्व गृहमन्त्री रविले पनि बारम्बार ठूला भ्रष्टाचार काण्ड लुकाउन काङ्ग्रेस एमालेको सरकार बनेको आरोप लगाउँदै आएका थिए। प्रहरी हिरासतमा रहेकै बेला रविले गत कार्तिकमा यो देशमा सबैभन्दा ठूलो भ्रष्टाचारी र भ्रष्टाचारको संरक्षक प्रधानमन्त्री ओली रहेको बताए। रवि र प्रचण्डप्रति आक्रामक देखिएका प्रधानमन्त्री ओली भने प्रचण्डलाई नै सबैभन्दा ठूलो भ्रष्टाचारी र संरक्षक भनेर आरोपित गरिरहेका छन्। मङ्सिर 28 गते एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले देशमा माओवादी आएसँगै जाली, फटाहा, बेइमानी सुरु भएको र मान्छेहरूलाई दुःख दिने कुप्रचार गर्ने काम सुरु भएको आरोप लगाए। सारा नराम्रा कामहरूको नेतृत्व र भ्रष्टाचारीको संरक्षण माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरिरहेको भन्दै उनले आफू विरुद्ध अफवाह फैलाइएको दावी गरे।
जाली फटाहरू यो माओवादी जुन दिन पलायो देशमा त्यहाँबाट जाली फटा झुट बेइमान अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको छ। नराम्रा कामहरू जति प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ।
तर आफू चोखै रहेको ओलीले दावी गरे पनि गिरिबन्धु टी स्टेटमा ओलीले अघिल्लो प्रधानमन्त्रीत्व कालमा ठूलै नीतिगत भ्रष्टाचार गरेको तथ्य सर्वोच्च अदालतको फैसलाबाटै प्रष्ट भइसकेको विषय हो। हालै ओलीले तत्कालीन प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि मिलेर काङ्ग्रेस एमालेका प्रमुख नेताहरूलाई भ्रष्टाचार काण्डमा जेल हाल्नेतर्फ लागेपछि बाध्य भएर सरकार फेरबदल गर्नु परेको बताएका थिए। यसरी सत्तामा पुग्दा एकले अर्कोलाई सेध्याउने गरी प्रतिशोध साध्ने, भाग मिलेको अवस्थामा मिलेरै सामसुम पार्ने, नभई एकले अर्कोको खैरो खन्ने प्रवृत्ति प्रमुख राजनीतिज्ञहरूमा झाँगिएको देख्न सकिन्छ। भ्रष्टाचार सम्बन्धी छानबिन गर्ने, मुद्दा चलाउने निकाय अख्तियार र फैसला गर्ने अदालत समेत राजनीतिक प्रभावमा परेर निष्पक्ष हुन नसकेको आरोप लागिरहेका बेला कुन नेताका कुरा जनताले पत्याउने, को सबैभन्दा ठूलो भ्रष्टाचारी र संरक्षक हो निर्क्यौल गर्ने जिम्मा जनतालाई नै जान्छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।